अहिले पनि ८,००० भन्दा बढी भुटानी शरणार्थीहरू शिविरमा छटपटाइरहेका छन्। विगत लामो समयदेखि चल्दै आएको शरणार्थी समस्याको धेरै हदसम्म टुङ्गो लागे पनि ८,००० हाराहारीको शरणार्थीको अझैसम्म पनि टुङ्गो लाग्न सकेको छैन र अझै पनि नेपालको विभिन्न शिविरहरूमा नेपाली भाषी भुटानी शरणार्थीहरू कष्टकर जीवन बिताउन बाध्य बनेका छन्। यो दृश्य हो झापाको बेलडाङ्गे स्थित शरणार्थी शिविरको। हुन त शरणार्थी जीवन कसको पो सजिलो हुन्छ र, तैपनि शरणार्थीको जीवन बिताइरहेका उनीहरूको जीवनशैली निकै कष्टकर भइरहेको छ। दुई दशकदेखि शरणार्थी जीवन बिताउँदै आएका उनीहरूको आफ्नो घर फर्कने चाहना असम्भव जस्तै भइदिएको छ। सन् 2008मा शिविरमा बस्दै आएका शरणार्थीहरूलाई तेस्रो मुलुकमा पुनर्स्थापना गरियो। यति बेला 1,10,000 शरणार्थीहरू अन्य तेस्रो मुलुकमा पुगेका छन्, जसमा 90,000 शरणार्थीहरू अमेरिकातर्फ प्रस्थान गरे भने अन्य क्यानाडा, अस्ट्रेलिया, बेलायत, डेनमार्क र नेदरल्यान्डतर्फ प्रस्थान भएका छन्। तर 8,000 जति शरणार्थीको भने अझै पनि उस्तै बिजोग छ। धेरै ठूलो संख्यामा शरणार्थीहरूलाई अन्य देशमा पुनर्स्थापना गरिए पनि अझै पनि नेपालमा 8,000 भन्दा बढी शरणार्थी बाँकी नै छन्। अहिले नेपालमा जो बाँकी छन् उनीहरू अशक्त, बुढाबुढी, पश्चिम मुलुक जान नचाहने, जान चाहेर पनि छुटेका र आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरू छन्। विशेष गरी वृद्ध वृद्धाहरूले तेस्रो मुलुकमा अवसर नै पाएनन्। परिवारका अन्य सदस्यहरू अन्य मुलुकमा भए पनि ती वृद्ध वृद्धाहरू भने अझै पनि नेपालका शिविरमा बस्दै आएका छन्। उनीहरूको परिवारका सदस्यहरू तेस्रो मुलुकमा भए पनि आफूहरू सकेसम्म भुटान नै फर्कने, नभए पनि नेपालमै बस्ने इच्छा उनीहरूले व्यक्त गरिरहेका छन्।
मेरो बुवा आमा गएको छैन, बुवा आमा सानो मरिहाल्यो। मेरो पनि कोही गएको छैन। अनि कुन आधारले जाने? मेरो छैन मान्छे मेरो। अनि कुन आधारले जाने र अमेरिकामा? कोही छैन। अनि त्यो त सरकारले लेख्थ्यो होला, त्यत्रो भर्खर पाल्यो फेरि।
म चाहिँ एक्लो देशै जाने, म विदेश जाँदिनँ। मेरो परिवार फुटाएर सबैले लग्यो। म जस्ता परिवार विहीन भएका 300 जति छन्। त्यो चाहिँ संस्थाले नराम्रो काम गरेको छ। त्यो चाहिँ हामीलाई मन परेको छैन। ती बुढाबुढीको कसले स्याहार गर्छ? आँखा नदेखेर बुढाबुढी यहाँ छोडेका छन्, तिनीहरूको कसले स्याहार गर्ने? परिवार नफुटाइयोस् भनेर हामीले बारम्बार आपत्ति गरेका, आपत्ति नसुनिरहेको छ जबरजस्ती। आपत्ति सुन्नुपर्छ नि कमसेकम, परिवार चाहिँ नफुटाइयोस् भनेको छ नि त। परिवार सबैजनालाई हाम्रो आपत्ति छैन, जाउन्, उनीहरूलाई इच्छा लाग्यो जाउन्, तर परिवार किन फुटाइयो?
साह्रो गएर खाँदा खाँदा हामीले उठी बास लगाएपछि के अनुहार देखाउन जानु सर? हामीले जाँदा पनि सर अहिले भोटेले हामीले लाँदैन पनि, त्यो हाम्रो जग्गा जमिनमा राख्दैन पनि। अहिले कुन खोला बगरमा कि पिडब्लुमा बाटोमा हामीलाई खेद्छ, कस्तो डाँगीमा राख्छ होला हामीलाई। मेरो बच्चा र मरेर बाँचेको एउटा जोडा छ, त्यो पनि बिजोग हुन्छ सर। अब यही ठाउँमा नआउँदा आयो, अब जसो होला सर, कि चाहिँ अर्काको तनामी इनामी गरेर बस्ती गाउँ पसेर के खाउला? सरकारले हेरेन भने, हेऱ्यो भने हेऱ्यो बसिरहन्छ।
अहिलेको अवस्थामा तेस्रो मुलुक पुनर्वाससँगै शरणार्थीको भुटान फर्कने आशामा लगभग पूर्ण विराम लागेको छ। लगभग 1,30,000को संख्यामा रहेका शरणार्थीलाई स्वदेश फर्काउने प्रयास असफल भएपछि सन् 2008देखि अमेरिका, क्यानाडा लगायतका 8 देशमा पुनर्स्थापना प्रक्रिया सुरु गरिएको थियो। अहिलेसम्म करिब 1,10,000 शरणार्थी तेस्रो मुलुकमा पुनर्स्थापित भइसकेका छन्। बाँकी दर्ताविहीन 1,000 सहित करिब 8,000 शरणार्थी झापाको बेलडाङ्गी र मोरङको शनिश्चरे शिविरमा बसिरहेका छन्। स्वदेश फर्किने आशा मारेर तेस्रो मुलुक पुनर्वास भएकाहरूका धेरैको आफन्त र परिवार अझै शिविरमा बस्दै आएका हुन्। तेस्रो देश पुनर्वास कार्यक्रम बन्द भएपछि भने भुटानी शरणार्थीको अवस्था के हुने हो भन्ने स्थिति सृजना भएको छ।
दुई दशकभन्दा बढी शिविरमा बिताएका भुटानी शरणार्थीहरू तेस्रो देश पुनर्वास भएसँगै यति बेला शिविर खाली हुँदै गएका छन्। कतिपय शरणार्थी तेस्रो देश पुनर्वास भएपछि यहाँ शिविरमा केटाकेटी त्यसै गरी वृद्ध वृद्ध बाँकी रहेका छन्। त्यसो त कतिपय शरणार्थीहरू अझै पनि तेस्रो देश पुनर्वासका लागि प्रक्रियामा छन्। विशेष गरी वृद्ध वृद्धाहरू अहिले पनि आफ्नै थलो भुटान फर्कन चाहिरहेका छन्। त्यसो त कतिपय अझै पनि नेपालमै आफ्नो जीवन व्यतीत गर्न चाहिरहेका छन्।
लामो समय चलेको विवाद र 15औं चरणसम्मको वार्ता असफल भएपछि युएनएचसीआरले तीनवटा प्रस्ताव अगाडि सारेको थियो, जसमा तेस्रो देश पुनर्वास, भुटान फिर्ती र नेपालमै समायोजन हुने प्रस्ताव थिए। तीनवटै प्रस्ताव एकैपटक खुला गर्ने भनिए पनि युएनएचसीआरले आजसम्म पनि एउटा प्रस्ताव मात्रै कार्यान्वयनको प्रक्रियामा लगेको छ, जसले गर्दा स्वदेश फिर्न चाहने शरणार्थीहरू आक्रोशित छन् भने धेरैजसोले स्वदेश फिर्ने आशा समेत मरिसकेको दुखेसो गरिरहेका छन्।
यदि पुनर्वास को ढोकाद्वारा चाहिँ पुनर्वास गराइन्छ भने, पुनर्वास गरिने हो भने, परिवार मेलमिलाप गराउने भने काम गरियोस्। अब यदि नहुने हो भने पहिले नेपाल गभर्मेन्टसँगै नै बसेर कुरा गर्दाखेरि युएनएचसिआरले यही कुरा भनेको थियो, हाम्रो निम्ति तिनवटा ढोकाहरू खुला हुनेछन्। जस्तो पहिलो चाहिँ आफ्नो देश फिर्ती, दोस्रो लोकल एसिमिलेसन र तेस्रो चाहिँ पुनर्वास भन्ने कुरा गर्थ्यो। अब अन्ततमा तेस्रो ढोकाबाट चाहिँ सुरुवात गरियो। पहिलो भनेको ढोका अहिलेसम्म छैन खुलिएको, दोस्रो भनेको ढोका खुलिएन, तर तेस्रो भनेको ढोका चाहिँ खुलियो, जुन चाहिँ पुनर्वासको थियो। अब पुनर्वासको ढोका खुलिएको कारणले गर्दाखेरि अहिले हाम्रो भुटानी शरणार्थीहरूमा 1,10,000 भन्दा माथिको भुटानीहरू विभिन्न राष्ट्रहरूमा पुनर्वास भइसक्नु भएको छ, 8वटा राष्ट्रहरूमा पुनर्वास भइसक्नु भएको छ। यद्यपि अहिले यहाँ रहेका केही भुटानीहरू हामी छौँ जसलाई चाहिँ झिनो आशा छ कि हामी अझै पनि भुटान फर्किन सक्छौँ भन्ने।
यसरी भुटानी शरणार्थीको दिगो व्यवस्थापनका लागि आवाज वर्षौंदेखि उठेको उठै छ। भुटानी शरणार्थीलाई पुनर्वासमा तेस्रो देश लैजाने कार्यक्रम बन्द भएको भन्दै दात्री निकायले डिसेम्बरपछि थर्ड कन्ट्री सेटलमेन्टका कुनै प्रक्रिया नबढाइने जनाइसकेको छ। तेस्रो मुलुक कुनै हालतमा नजाने भन्दै बसेका र दर्ताविहीन भुटानी शरणार्थीको भविष्य के हुने हो त्यसको निर्कल भएको छैन। भुटानी शरणार्थी समन्वय इकाइ संयोजक समेत रहेका झापाका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारीले शरणार्थी समस्याका लागि सरकार र दात्री निकायहरूले केही कदम चाल्ने विश्वास भने व्यक्त गरे।
अब खास गरी शरणार्थी समस्याको समाधानको लागि नेपाल सरकारले नै केन्द्रीय स्तरबाटै अब यसको दीर्घकालीन समस्या समाधानको प्रयासहरू गरिरहेको छ। अन्तर्राष्ट्रिय समुदायहरूसँग मिलेर पनि केही प्रयासहरू भए र केन्द्रीय स्तरबाटै यी शरणार्थी समस्याको व्यवस्थापनमा नीतिगत निर्णयहरू हुन्छ।
भुटानमा आफ्नो अधिकार खोज्दा खोज्दै राष्ट्रियता हरणमा परेका शरणार्थीलाई भारतले स्वदेश फिर्ने बाटो नदिँदा र तेस्रो मुलुक पुनर्वास कार्यक्रमले आफ्नो देश, राष्ट्रियता र भुटान फिर्ने वर्षौंदेखिको चाहनाबाट उनीहरू बिचल्लीमा परेका हुन् र अहिले बाँकी रहेका 8000 शरणार्थीलाई के गर्ने भन्ने विषयले निर्क्यौल भने पाउन सकिरहेको छैन।
सन् 1988मा भुटान सरकारले गरेको जनगणनामा दक्षिणी भुटानमा बसोबास गर्ने नेपाली भाषी भुटानी नागरिकलाई गैर नागरिक घोषणा गरेपछि भुटानमा प्रजातान्त्रिक आन्दोलन सुरुसँगै राज्यको दमन सुरु भएको थियो। भुटान सरकारले आफ्नै नागरिकलाई पक्राउ गर्ने, यातना दिने, सम्पत्ति लुट्ने, बलात्कार, हत्या गर्ने र देशद्रोहीको आरोप लगाउँदै देश निकाला गर्यो। सरकारको दमन सहन नसकी कैयौं शरणार्थीले देश छोड्न बाध्य भएका थिए। भुटान छाडेर भारतको आसाम र पश्चिम बंगालमा शरण लिइरहेका भुटानी नागरिकलाई भुटान र भारत सरकारले जबरजस्ती पूर्वी नेपालको काँकर भिट्टामा ल्याई अलपत्र छाडेका थिए। त्यसपछि उनीहरू शरणार्थीको रूपमा नेपालमा बस्न बाध्य भएका हुन्। नेपाल सरकारले दातृ निकायको सहयोगमा शरणार्थीहरूलाई पूर्वी नेपालमा विभिन्न शिविर खडा गरी बस्ने अनुमति प्रदान गर्यो।
अब बसेको ठाउँमा पनि आन्दोलन भएर पाप पाप भएर आयो, गाडीमा गाडी ल्याएर आयो गुटुटु लो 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 भन्न थाल्यो। गाई बेच्नु पाएन कोही गाई, त्यसै छोडिरहेको छौँ हामीले।
भुटानबाट आउँदा त अब के छोडियो भन्नु, जग्गा जमिन छोडियो, घर छोडियो, अन्न पानी सबै छोडियो। नेपाल त अब नेताहरू निक्लेका छ, नेताहरूले ल्याइ पुर्यायो नि यहाँ।
अनि
अब भागेको मान्छे हामीसँग त्यति रुपियाँ पैसा पनि थिएन, जिनिसपात पनि थिएन।
सुरुमा करिब 1 लाखको संख्यामा रहेका शरणार्थीले पटक पटक स्वदेश फिर्ती आन्दोलन गरे पनि भुटान सरकार र भारत सरकारको षड्यन्त्रले सफल हुन सकेको थिएन। भुटान पिपुल्स पार्टी, भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्ती समिति, भुटान गोर्खा मुक्ति मोर्चा लगायतका राजनीतिक दल र मानव अधिकारवादी संघ संस्थाले स्वदेश फिर्तीका लागि पटक पटक आन्दोलन गरे पनि भुटान सरकारले आफ्ना नागरिकलाई स्वदेश फिर्ता लगेन। शरणार्थीलाई भारत सरकारले पटक पटक मेची पुलबाट भारत हुँदै नेपाल जाने कुरामा अवरोध गरेको थियो। सन् 2007 को मे 28मा सुरु गरेको शरणार्थीको स्वदेश फिर्ती आन्दोलनमा भारतले बर्बर दमन गर्यो। भारतीय प्रहरीको गोलीबाट सहबहादुर शिवाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। बीसौं हजार शरणार्थीको स्वदेश फर्कने प्रयास भारतीय दमनका कारण सफल हुन सकेन।
वास्तवमा तेस्रो मुलुक पुनर्स्थापनाको कुराको चाहिँ र भुटान फर्किने कुराको पनि वास्तवमा केन्द्रीय स्तरबाटै परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयबाटै विशेष नीतिगत निर्णयहरू हुने हो। स्थानीय स्तरमा हामीले शरणार्थीको स्थानीय स्तरको व्यवस्थापन सन्दर्भमा मात्रै हाम्रो सरोकार रहन्छ र अरू कुरा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा गरिने कुराहरू चाहिँ केन्द्रीय स्तरबाटै निर्णय नीतिगत व्यवस्थाहरू हुन्छन् र प्रयासहरू पनि केन्द्रीय स्तरबाटै हुन्छ।
शरणार्थीले हामी जुन बाटो आयौं त्यही बाटो फर्कन देऊ भन्दै मेची पुल तर्न खोजे पनि भारतले अवरोध खडा गर्यो। शरणार्थीले महात्मा गान्धीको फोटो राखी मेची पुलमा कैयौं पटक धरना र अनसन बसे, तर पनि शरणार्थीहरूलाई स्वदेश फर्कन भारतले बाटो दिएन। दर्जनौं दल र मानव अधिकारवादी संघ संस्थाले आन्दोलनको प्रयास गरे, तर पनि स्वदेश फिर्तीको आन्दोलन मेची पुल तर्न सकेन र बाध्य भएर तेस्रो देश पुनर्स्थापना रोज्न बाध्य भएको Organisation of Bhutanese Community in अमेरिकाका अध्यक्ष दिलीप दाहाल बताउँछन्।
अब स्थायी रूपमा सरकार नेपालमा पक्कै पनि संविधान अनुसार गठन हुने प्रक्रिया छ र यो आउने सरकारले पक्कै पनि त्यो थर्ड कन्ट्री रिसेटलमेन्ट पश्चात अब दुईटा विकल्प, लोकल इन्टिग्रेसन र रिपार्टेसनलाई पक्कै पनि प्राथमिकता दिनेछ भन्ने महसुस गरेको छु। र साथसाथै लोकल इन्टिग्रेसन, हामी नेपाली भाषा बोल्छौँ, हाम्रा नानीहरू 1992देखि जन्मेका नानीहरू आज 25 वर्ष पुरा पुगेको अवस्था छ र लोकल इन्टिग्रेसनलाई पनि साथसाथै हुन्छ र मिलेसम्म नेपाल सरकारले पक्कै पनि यसलाई अगाडि बढाउँछ भन्ने हाम्रो औपचारिक धारणा छ।
नेपालमा रहेका भुटानी शरणार्थीलाई स्वदेश फर्काउन नेपाल सरकार र भुटान सरकार बीच विभिन्न चरणमा वार्ता भइसकेको छ। अहिलेसम्म नेपालले शरणार्थी समस्या निराकरणको लागि 15 पटकसम्म वार्ता गरिसकेको छ, तर भुटान सरकार उनीहरूलाई फिर्ता लैजाने विषयमा कहिल्यै पनि सकारात्मक भएको छैन। शरणार्थी समस्याको निराकरणको लागि 3वटा विकल्पहरू रचिएका थिए। त्यसमा उनीहरूलाई तेस्रो मुलुकमा लैजाने, भुटान नै फिर्ता पठाउने र नेपालमा नै स्थापित गराउने रहेको छ। तर यी 3 विकल्प मध्ये पहिलो विकल्प अर्थात् अन्य देशमा लैजाने बाहेक अन्य विकल्पमा कुनै प्रक्रिया अगाडि बढेको छैन। अहिलेको अवस्थामा तेस्रो मुलुकमा लैजाने विकल्प भर्खरै बन्द भएको छ। अब बन्ने नयाँ सरकारले यसको निचोड खोज्नु नितान्त आवश्यक देखिएको छ। भुटान सरकारसँग 16औं पटक वार्ता गरेर उनीहरूलाई भुटान पठाउने हो वा नेपालमै स्थापित गराउने हो भन्नेमा निष्कर्ष खोज्नु जरुरी छ।
निवेदन के छ भन्दाखेरि हामी यहाँ बसेका मानिसहरू जति पनि हामी रिफ्युजी छौँ, हामी नेपालमा विलय हुनुको लागि हामी पक्का पनि अहिलेसम्म पर्खेका छैनौँ। नेपालका बाट हामीले हाम्रो पुर्खाहरूदेखि नै हाम्रो अंश बन्न लिएर हामी भुटानमा गएका हौँ भनौँ एक प्रकारले, र हामीलाई त्यही नै हाम्रो अंशबन्डको दर्ता गरिदिनु, त्यसलाई दरिलो बनाउनुपर्छ भनेर हामीले नेपाल सरकारलाई मात्रै होइन, नेपालका सम्पूर्ण दाजुभाइलाई हामीले यो बिन्ती टक्राएको।
भारतको अवरोध, भुटानका राजनैतिक पार्टी बीचको विभाजनले शरणार्थीको घर फर्कने सपना कहिल्यै पूरा हुन सकेन। शरणार्थी भएर बस्न बाध्य हुनु उनीहरूको आफ्नै दुःखको पाटो त छँदैछ नै, साथै यो नेपालको पनि एउटा गम्भीर समस्या हो। शरणार्थी समस्याको दीर्घकालीन समाधान गर्न कहाँबाट, कसरी र कसले के पहल गर्ने हो, त्यसैमा उनीहरूको अनिश्चित भविष्यको निश्चितता निर्धारण हुनेछ। त्यसकारण अब नेपाल सरकारले कि त भुटान फर्काउनु पर्ने कि त नेपालमै 8000 भुटानी शरणार्थी राख्न पहल गर्नुपर्ने माग भुटानी शरणार्थीहरूले गर्दै आएका छन्।
नेपालसँग अब दुई मात्रै विकल्प बाँकी छन्,
या त भुटानसँग वार्ता गरी 8000 बढी भुटानी शरणार्थीलाई भुटान पठाउने, नत्र नेपालमै उनीहरूको पुनर्स्थापना गर्ने। जे भए पनि छिटो होस् भन्ने चाहना भुटानी शरणार्थीहरूको छ र सरकारले भुटानी शरणार्थी मामिलालाई गम्भीर रूपमा लिएर सधैँका लागि समाधान गरोस् भन्छौँ हामी। रिपोर्टिङका लागि झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद र यति नै आजको पावर न्युज।